हेलो, नमस्ते सबैजनालाई and welcome to my new vlog। आज हामी चाहिँ हाम्रो बर्थडे आएर म चाहिँ जिमाचो गुम्बा जाँदैछौँ and this is the best place to hiking है त गाइस। एन्ड त्यही नै हो, जङ्गलको बाटो छ, हामी चाहिँ जानेछौँ त्यहाँ। अनि त्यहाँको भ्यू चाहिँ एकदम दामी छ है, त्यो भ्यू चाहिँ देखाउँछौँ हामी। And stay together, see together। And अहिले हामी चाहिँ चप्पल कारखाना न्यु रोड ए रिङ रोडमा छौँ। अनि यहाँदेखि गाडी बस चढेर चाहिँ कमल पोखरी जान्छौँ, ए माछा पोखरी, सरी माछा पोखरी जान्छौँ। अनि हामी चाहिँ अहिले गङ्गाउ बस पार्क झरेर अनि बालाजु बाइपास हुँदै जान्छौँ होइन। Let's see. हामी चाहिँ बालाजु बाइपासबाट अगाडि आइसक्यौँ होइन। गेट अगाडि छ अरे जानलाई, गेट भन्नाले त्यहाँदेखि स्टार्ट हुने ठाउँ चाहिँ अगाडिबाट छ अरे। हामीले अगाडि आइसक्रिम किन्ने ठाउँमा सोध्यौँ होइन। Let's see होइन, मैले भनिसकेँ अगाडि नै यो ठाउँ चाहिँ हाइकिङको लागि। अनि तपाईँहरू काठमाडौँ हुनुहुन्छ भनेपछि अनि एउटा one of the best place हुन्छ हाइकिङको लागि होइन। र यो ठाउँ चाहिँ नछुटाउनु होला। मलाई पनि त्यही लागेर चाहिँ आज फर्स्ट टाइम आउँदैछौँ हामी दुइटा होइन। अहिले चाहिँ 1 बजिसक्यो। त्यसको डिस्टेन्स चाहिँ 4 किलोमिटर छ अरे, उकालो छ, धेरै उकालो छ। मैले चाहिँ अलिअलि नेटमा हेर्दाखेरि त्यो भेट्यो है त। कस्तो रहेछ आज हेरौँ है त गाइस।
फुलबारी गेट तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाटको भ्यू।
अनि फाइनल्ली हामी चाहिँ फुलबारी गेटमा पुग्यौँ। अनि अब चाहिँ यहाँ थोरै केही खानेकुरा किनेर चाहिँ हामी माथि लाग्छौँ है। चारवटा दिन अनि पानी दुईवटा पानी दिन। 1.5 घन्टा पुगिन्छ। ल यहाँदेखि माथि जानु चाहिँ 1.5 घन्टा लाग्छ अरे। अनि 2 घन्टा, हामी चाहिँ 1.5 घन्टा पुग्ने कोसिस गर्छौँ है त। दुईवटा पानी दिनु पर्छ। ल हामीले चाहिँ अहिले चाउचाउहरू, पानी अनि अलिअलि फ्रुटीहरू किनिसक्यौँ होइन। अब यहाँदेखि टिकट पनि काट्नुपर्छ अरे। अनि त्यही हो, यहाँ अगाडि चाहिँ हामी टिकट काटेर माथि जान्छौँ है त। सब फोटो हजुर। अनि गाइस हामी चाहिँ टिकटहरू काटेर यो उकालो चढिसक्यौँ होइन। सिँढीहरू रहेछ यहाँ पछाडि देख्न सक्नुहुन्छ होइन, सिँढीहरू छ। अनि यो चाहिँ चेकपोस्ट रहेछ क्या, पुलिसहरूको चेकपोस्ट रहेछ, आर्मीको चेकपोस्ट रहेछ। ए जसको भए पनि भोसडी। अनि त्यहाँ चाहिँ भिडियो गर्न दिँदो रहन्छ होइन। अनि भिडियो बन्द गर्नुहोस् भन्यो। अनि भिडियो बन्द गरेर चाहिँ हामी उकालो लागिसकेका छौँ। अनि यहाँको बाटोहरू पनि लास्टै उकालो रहेछ, सिँढीहरू रहेछ। यहाँ चाहिँ यस्तो तरिकाको बाटोहरू छ। अहिले धौ भइसक्यो हामीलाई। अनि 5 बजीसम्म तल गेटमा पुगिसक्नुपर्छ भनिरहेको छ। त्यही भएर हामी एकदम छिटो जाने प्रयास गर्छौँ है। र यहाँ हेर्न सक्नुहुन्छ नि, जम्मा चाहिँ 4 किलोमिटर रहेछ। अनि 4 किलोमिटर चाहिँ हामी 1.5 घन्टामा पार गर्नु ठुलो कुरा होइन जस्तो लाग्छ होइन। तर उकालो छ, अलि स्यास्या हुन्छ, धौधौ हुन्छ, धौधौ हुन्छ होइन। तैपनि हामी झन्डै 1.5 घन्टामा पार गर्छौँ जस्तो लागिरहेको छ। अनि आउँदाखेरि चाहिँ ओह्रालो हुन्छ, त्यही भएर त्यस्तो गाह्रो पर्दैन जस्तो लाग्छ होइन, छिटै पुगिन्छ लेट्स है। तर बाटोमा चाहिँ यस्तो सिँढीहरू बनाएर होइन एकदम राम्रो रहेछ जस। सो गाइस, काठमाडौँ भएको मान्छेले चाहिँ यहाँ चाहिँ घुम्न आउनुपर्छ जस्तो लाग्छ होइन। यही बाटो देखेर चाहिँ मलाई त्यो फिल भइरहेछ। माथि जाउँ, माथिको भ्यू कस्तो देखिन्छ है त।
हाम्रो गाइड सर चाहिँ अगाडि हुनुहुन्छ, मलाई गाइड गर्दै हुनुहुन्छ। सो
यहाँबाट चाहिँ सर्टकट बाटो छ है, यहाँसम्म यस्तो घुमेर हिँड्न धाउँछ भने चाहिँ यहाँदेखि हिँड्दा बेटर हुन्छ।
It's too hard guys, I can't.
माथि झन् एकदम दामी छ कि, आउनु घुम्न।
हिँड्न छोडेपछि यस्तो सास बढ्ने रहेछ। This is the Bewa forest. हामी तलबाट अहिले चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ कति हो कति माथि। हाम्रो सरको मुटु पोल्यो अरे, मुटु पोल्यो भन्दै हुनुहुन्छ उहाँ। Sir, how was the experience? Please explain.
एकदम Excited, So many excited.
Nice.
अनि माथि मान्छेहरू पुगेर चाहिँ झर्दैछन्, त्यति बेला चाहिँ हामी माथि चढ्दैछौँ होइन गाइस। त्यही भएर एकदम फास्ट जानुपर्नेछ हामीले। घाउ चाहिँ एकदम धाउँछ, उकालो बाटो सिँढीको बाटो एकदम धाउँछ। एन्ड यहाँ चाहिँ ठाउँ ठाउँमा बोर्डर पनि राख्दो रहेछ। एकदम धौवा बल्ल पनि। फुलबारी गेट जाने बाटो, यो बाटो पनि पुगिँदो रहेछ नि। अनि हो यहाँ चाहिँ सैनिक इलाका प्रवेश निषेध भने यहाँ चाहिँ जान निषेध गरिरहेको छ। त्यही भएर चाहिँ हामी अब अलिक तेर्सो बाटो आयो, अहिले चाहिँ अलिक सजिलो भयो है। चाहिँ लास्टै ठाडो उकालो थियो, त्यो माथि सिँढी थियो, त्यही भएर चाहिँ अलि घाउ भइरहेको थियो। अब चाहिँ तेर्सो बाटो आएर चाहिँ एकदम हलुका फिल भइरहेको छ, मजा आइरहेको छ। जङ्गलको बाटो हो, शान्त छ, चराचुरुङ्गी कराइरहेछन् होइन। यो आनन्द लिनको लागि चाहिँ पक्कै पनि एकचोटि काठमाडौँ हुनुहुन्छ र एउटा नजिकको हाइकिङ एरिया हेर्दै हुनुहुन्छ भने चाहिँ जमाटो गुम्बालाई चाहिँ एउटा डेस्टिनेसन बनाउन सक्नुहुन्छ है। यहाँ चाहिँ किराहरू यस्तो अगाडि हिँडिरहेको उडिरहेको हिँड्न चाहिँ हामी हिँड्दैछौँ। हाम्रो बर्थडे बोय चाहिँ वहीँ पारिनु छ हो, अझै छिटो आउने यार अलि। ल यहाँ अलि माथि आइसकेपछि चाहिँ अर्को पुलिसको बिट जस्तो एउटा यहाँ पनि आर्मीको बिट जस्तो रहेछ होइन।
Army हो कि हावा आर्मी
यहाँ पनि इन्ट्री गर्नु पर्दो रहेछ, ठाउँ ठाउँमा राख्दा रहेछ। अनि बाटो चाहिँ एकदम यहाँको चाहिँ एकदम राम्रो छ है गाइस, यस्तो मजा आएको छ होइन। यस
तर मेरो घर नि ठाउँ भए पनि होइन, एक्सपिरियन्स चाहिँ राम्रो छ है। गाह्रो भए पनि एउटा नयाँ ठाउँ, एउटा होइन रमाइलो छ।
रमाइलो छ,
एकचोटि अवश्य आउनु होला गाइस होइन। एकचोटि यो ठाउँ पनि म रेकमेन्ड गर्छु सबैजनालाई। One of the best trekking place
हुनसक्छ तपाईँको लागि।
हुनसक्छ है। अरू त यस्तै हो, बहुत सास फुलिरहेको छ। तपाईँहरू पनि आउनु होला, हामीले आफ्नो ठाउँ आफ्नो चर्चित ठाउँहरूको राम्रो राम्रो ठाउँहरूको इन्करेज गर्नुपर्छ हामीहरूले। सो म चाहिँ एकचोटि अवश्य आउनु होला भन्छु तपाईँहरूले।
यति हो।
यस्ता यस्तो कुराहरू याद आउँछन् बाटोमा भन्दै भनौँ न। यदि काठमाडौँमा बसी बसी पनि गाउँको होइन जङ्गल लेकतिर माथि लेकतिरको
बसी बसी पहाडतिरको अनुभव गर्न चाहनुहुन्छ भने
एक्सपिरियन्स लिन चाहनुहुन्छ भने please
come here and visit here, you feel better.
come here. यहाँ आएर चाहिँ
अरे कहना क्या चाहते हो?
फोहोरहरू प्लास्टिक जताभावी फाल्ने कुरा नगर्नु होला। सफा आफूले सफा राख्नुपर्छ, स्वच्छ राख्नुपर्छ।
यहाँ ठाउँ ठाउँमा लेख्दा पनि रहेछ फोहोर फाल्न निषेध छ,
फोहोर फाल्न निषेध छ भनेर लेखिएको छ। सो तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस् होइन, तर सफा राखौँ
आफ्नो ठाउँ आफ्नो देश हो।
आफ्नो देश आफ्नो ठाउँ, यति नै।
ल गाइस यहाँ चाहिँ ल फाइनली चाहिँ यहाँ 3 किलोमिटर देख्यो होइन, 4.5 किलोमिटर छ टोटल भन्दै
So guys, we completed 1 kilometer in okay 30 minutes.
30 minute.
Challenge guys, challenge.
If you want to break this record please visit here and
देखाऊ देखाऊ।
हामी चाहिँ ठ्याक्कै भन्दा बित्तिकै 2 किलोमिटर 2.5 किलोमिटर हिँडिसक्यौँ होइन गाइस। अब 2 किलोमिटर मात्रै छ। 2 किलोमिटर 2.5 किलोमिटर हिँड्नलाई हामीलाई चाहिँ त्यही लगभग 50 मिनट लाग्यो होइन। अनि तर रोडदेखि चाहिँ माथिको आर्मी बिटसम्म आउनलाई चाहिँ अलि उकालो रहेछ क्या, ठाडो उकालो रहेछ, सिँढी रहेछ, लास्टै धौन्छ। एन्ड त्यसपछि चाहिँ त्यस्तो उकालो भेटेनौँ होइन, उकालो चाहिँ उकालो नै छ, अब डाँडा हो उकालो भइहाल्छ। अनि अलि समूहहरू सर्टकटहरू रहेछ।
यो पनि के खोर्सा खोर्सा गयो
अबि
नि त्यसो भयो।
ल हामी चाहिँ यहाँ यस्तो बस्ने ठाउँ बनाएर रहेछ होइन। अनि माथि आइसकेपछि अनि भोक लाग्यो अरे, चाउचाउ खान लाग्छौँ होइन। अनि यस्तै केही अप्ठ्यारो पऱ्यो भनेपछि नम्बरहरू नेपाली सेनाको अनि निकुञ्ज वार्डेनको नम्बरहरू रहेछ, कन्ट्याक्ट गर्न सकिन्छ। कुनै अप्ठ्यारो भयो भने चाहिँ यहाँ आउँदाखेरि जाँदाखेरि होइन। त्यो चाहिँ दिरा रहेछ। अब चाहिँ नजिक छ, सायद चाहिँ यो माथिको डाँडामा हुनसक्छ मेबी, नजिकै छ। अब चाहिँ सम्म सम्म आइरहेछ, त्यही नै हो, रमाइलो भइरहेछ। भुक्कडहरू चाउचाउ खान लाग्छन्, म पनि खाइदिन्छु होइन। एउटा चाहिँ यस्तो काठमाडौँ भ्याली पनि देखिँदो रहेछ, यहाँदेखि स्वयम्भू पनि देखिँदो रहेछ ट्याक्कै डाँडा।
स्वयम्भू त्यो स्वयम्भू किर्तिपुरको स्वयम्भू।
स्वयम्भू चाहिँ जहाँबाट पनि देखिने क्या होइन, त्यही नै हो। अब केही छिनमा हामी माथि डाँडा पुग्छौँ, माथिको भ्यूहरू चट्टै हेर्छौँ गाडो। ल गाइस हामीले चाहिँ त्यहाँ बस्ने ठाउँमा चाउचाउ पानी खाएर चाहिँ हिँडिसक्यौँ मात्र। फेरि उकालो अलिअलि लागिसकेको छ। अनि हाम्रो गुवा चाहिँ हिँड्ने पछाडि हिँड्न सक्दैनन्।
बुवाजी भन्नु
ए हाम्रो ह्यान्डसम बर्थडे भयो है गाइस, यो चाहिँ ह्यान्डसम छ, एकदम ह्यान्डसम छ, केटी पटाउनको एक नम्बर होइन गाइस,
सोच लोयल, एकदम लोयल।
एकदम लोयल। 4-5 वटा केटी छन् थाहा छैन। सो गाइस बी केयरफुल, यदि केटी भ्युज हुनुहुन्छ भने मेरोमा होइन भ्युवर्स हुनुहुन्छ भने ए योदेखि चाहिँ बी केयरफुल है। मलाई चाहिँ हेर्दा हुन्छ हान्दैन क्या।
सो गाइज विचार गर भाइ, Facebook ID Dhanbahadur Karki, TikTok ID Dhanbahadur Karki 57, Insta पनि छ सेम होइन गाइज, त्यही भएर फलो गर्न सक्नुहुन्छ। एन्ड लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला है त।
कसम क्या होइन, जस्तो बने नि यो मान्छे जस्तो साथी त कसैलाई पनि नपरोस् कि। पहिला खुब नबोल नबोल भन्दा मानेन, आखिरीमा लास्टमा ल परिहाल्यो अहिले बिहा गर्नै पर्यो भनेर यस्तो उकालो चढी चढी केटी माग्नु जानु पर्यो। थाहा जिन्दगी।
अरे कहना क्या चाहते हो?
ल गाइज फाइनली हामी चाहिँ डाँडामा पुग्यौँ होइन। अब चाहिँ हामी यहाँदेखि माथि चढ्छौँ अनि डाँडाको भ्यू हेर्छौँ। फाइनली गाइज हामी चाहिँ डाँडामा यत्रो उकालो चढेर स्यासा गर्दै उकालोमा पुग्यौँ होइन। जस ओ my God, माथिको भ्यू हेर न। आहा ल जस यो उकालो चढेको यहाँ आएपछि सबै बिर्सिन्छ गाइज। ल हामीले उकालो अझै पुगिसकेको छैनौँ, त्यो फिल भइसक्यो हामीलाई चाहिँ। हेरौँ है त माथिको भ्यू कस्तो। आर्मी क्याम्प छ भन्छन्, फेरि भिडियो गर्न पाइन्छ नि। यो चाहिँ भ्यू टावर मेबी। ओ यहाँ रहेछ नि रेस्टुरेन्टहरू, रेस्टुरेन्ट टाइपको। ओ बाफ्रे।
राइट, कस्तो यो त भ्यू
ल गाइज पुरा काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर सबै देखिन्छ यहाँदेखि। ल गाइस हामी चाहिँ त्यही डाँडामा पुग्यौँ। यहाँ चाहिँ यहाँको भ्यू, ओ यहाँदेखि तल पनि रहेछ र हामी तल गएर पनि हेर्छौँ एकचोटि। भ्यू तलबाट नि हेर्न मिल्दो रहेछ। अनि चाहिँ यहाँ नास्ता खाने ठाउँ अनि गुम्बा सायद त्यो जस्तो लाग्यो। अगाडि पसलहरू पनि रहेछ होइन त्यहाँ। यो चाहिँ एकदम दामी लागेछ। यो झन्डाहरू बौद्धको टाँसेको छ नि बुद्धको, एकदम दामी छ। एन्ड यता ल गाइस यो माथिको चाहिँ गुम्बा अनि पसलहरू त्यहाँ रहेछ होइन। अनि त्यहाँदेखिको भ्यू, यो काठमाडौँको भ्यू अनि पुरा देखिने रहेछ क्या, एकदम राम्रो देखिन्छ त्यहाँ चाहिँ। अनि एउटा स्वभाव चाहिँ यो झन्डाहरूले चाहिँ एकदम यहाँको भ्यू नै त्यस्तो दामी देखाइदिन्छ। अनि त्यसपछि एउटा अलिक त्यो यहाँ माथिदेखि चाहिँ तलतिर अर्को डाँडा रहेछ होइन, यहाँदेखि पनि भ्यू हेर्न मिल्ने रहेछ। एन्ड अहिले चाहिँ हामी यो डाँडा घुमिसक्यौँ होइन, सबैतिर यताउता सब हेरिसक्यौँ। एन्ड हामीसँग अहिले टाइम पनि एकदम कम छ। अब चाहिँ हामी 1 घन्टा 15 मिनटमा तल फुलबारी गेट जुन आर्मी क्याम्प छ नि त तल, हो त्यहाँ चाहिँ पुग्नुपर्ने हुन्छ। 5 बजेभित्रमा त्यहाँ तल पुगिसक्नु हामीलाई पहिले भन्छ यार। अनि हामीसँग एकदम टाइम पनि कम छ होइन, त्यही भएर एकदम फास्ट तल झर्नुपर्ने हुन्छ। त्यही नै हो। यहाँको विशेषता चाहिँ के रहेछ भन्दाखेरिमा गुम्बा रहेछ होइन। गुम्बामा एकदम गुम्बा पनि राम्रो छ अनि भ्यू टावर पनि रहेछ। त्यहाँदेखि चाहिँ हुन्छ नि तलको बजार पुरै सिटी नै देखिन्छ, सबै एकदम क्लियर देखिन्छ होइन। अब यो मोबाइलमा क्यामेरा चाहिँ त्यति राम्रो भएन, त्यही भएर चाहिँ हुन्छ नि अलि तलको भ्यू चाहिँ राम्रोसँग अनि तपाईँहरू यो ठाउँमा चाहिँ बस पनि आउँदो रहेछ, रोड पनि रहेछ होइन, हामीलाई त थाहा थिएन। अनि रोड पनि रहेछ, बस रिजर्भ गरेर पनि मान्छेहरू आइरहेको थिए, तर त्यो कसरी आउँछ त्यो त एक्ज्याक्ट थाहा छैन होइन। बस पनि आइरहेको थियो अनि बाइकहरू पनि आउँदो रहेछ। तपाईँहरूसँग यदि बाइक छ, दुई चारजना हुनुहुन्छ भनेपछि बाइकमा आउँदा पनि एकदम बेटर हुन्छ है यो ठाउँमा। हामीसँग न बस थियो न बाइक थियो, त्यही भएर चाहिँ हामी हिँडेर आयौँ। हिँडेर पनि एकदम रमाइलो भयो, ठाउँ रमाइलो छ, बाटो रमाइलो छ, रमाइलो पनि हुन्छ। एकचोटि आउनुहोस् अनि भिडियो पनि लास्टसम्म हेरिदिनुहोस्। ल गाइस, हामी चाहिँ अहिले फर्किँदैछौँ घरतिर, माथि डाँडा पुगेर घरतिर फर्किँदैछौँ। अनि हामीले चाहिँ तल 5 बजीसम्म पुग्नुपर्ने छ, अहिले 4 बजिसक्यो। त्यही भएर 1 घन्टामा 4.5 किलोमिटर पार गर्नुपर्ने छ। अनि सो एकदम हामी छिटो छिटो हिँडिरहेको थियौँ, आउँदाखेरि पनि छिटो छिटो आइरहेको थियौँ। अनि हामी अलिक ढिलो आयौँ नि, त्यही भएर चाहिँ छिटो छिटो हिँडिरहेको छौँ अहिले पनि। अनि डाँडामा चाहिँ कस्तो गएर भ्यूहरू हेरियो, एकदम राम्रो लाग्यो। त्यहाँदेखि चाहिँ काठमाडौँ भ्याली सबै, ललितपुर, भक्तपुर, यतादेखि उतासम्म सबै। ओ बाफ्रे, चराहरू। हँ? चरा न आऊ। भोसडी अहिले यहाँ आफ्नो मन चिसो भइसक्यो यार। अनि भयो के गर्ने त नि? यहाँ गाइस जङ्गलको बाटो होइन, अब के भन्छ भने चाहिँ 5 बजेपछि चाहिँ यहाँ जनावरहरू हिँड्ने गर्छ, त्यही भएर 5 बजेभन्दा अगाडि नै आइसक्नु भने हामीले पहिले नै हुन्थ्यो। यहाँ अघि आउँदाखेरि यस्तो खर्साङ खुर्साङ केही थिएन, अहिले चाहिँ धेरै खर्साङ खुर्साङ गरिरहेछन् होइन चराहरूले, एकदम डर लागिरहेछ होइन, कतै भालु आएर झ्याम्मा हानिदिने हो कि, त्यही भएर चाहिँ डर लाग्यो एकदम। हामी छिटो छिटो भएर फर्किन्छौँ, छिटो छिटो फर्किन्छौँ होइन। अनि त्यही भएर हजुरहरू चाहिँ बिहान 10 बजे आएर 3-4 बजे फर्किँदाखेरि केही हुन्न, चिल हुन्छ। हामी चाहिँ त्यस्तो चाहिँ डर हुँदैन होइन। अनि त्यही नै हो, डाँडामा एकदम राम्रो छ। अनि के गर्नुपर्छ भने टिकट पनि लाग्दो रहेछ होइन, 100 रुपियाँ, 100 रुपियाँ टिकट लाग्छ। अनि तल फुलबारी गेटमा चाहिँ उ गर्छ, आइडी कार्ड राख्छ, मेरो आइडी कार्ड राखेको छ। अनि अहिले चाहिँ त्यो हामी पिकअप गरेर अनि त्यहाँदेखि घर जान्छौँ। यति नै हो आजको भ्लगमा, यति नै होइन। अरू के भन्नु पर्दा भन्दाखेरिमा अनि थोरै इन्फर्मेसन चाहिएको भने चाहिँ यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ भन्दाखेरि आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गरौँ है त।